जुडिसियरी प्रोसेसको कुरा हो। रबि लामिछानेजी गिरफ्तार हुनु वा कारागार चलान यो व्यक्तिगत रूपमा पारिवारिक रूपमा मेरो लागि पनि सुखद कुरो भएन, किनभने मेरो आमाको मावली हो उहाँ र म पनि व्यक्तिगत रूपमा दुखी छु, स्तब्ध छु। तर यो व्यक्तिगत कुरा मात्रै भएन, यो अदालतको ड्यु प्रोसेस, जुडिसियरी प्रोसेससँग जोडिएको कुरा हुनाले उच्च अदालत तुलसीपुर दाङले रबि लामिछानेको बारेमा एउटा आदेश जारी गर्यो र योभन्दा अगाडि त्यही प्रकरणमा त्यही केसमा पूर्व डिआइजी छविलाल जोशीलाई कारागार चलान गरिएको थियो। यो फैसलाको आधारमा होइन, आदेशको आधारमा जिल्ला अदालत पोखराले कास्कीले जुन ढङ्गको आदेश सुनाएको थियो, अहिले फैसला त कहीँ पनि आएको छैन। उहाँको 5 ठाउँको अदालतबाट सबै ब्याक टु ब्याक आदेश आएको, सबै ठाउँमा धरौटी खोलेको थियो। त्यो धरौटी कास्कीमा खोलेको कुराको विषयमा महान्यायाधिवक्ताको कार्यालय कास्की पुनरावेदनमा गयो, हाइकोर्टमा गयो। हाइकोर्टमा गइसकेपछि हाइकोर्टको विद्वान न्यायाधीश द्वय रमेश ढकालज्यू र स्वस्तिका सुवेदीको संयुक्त इजलासले रबि लामिछानेलाई पनि कारागार चलान गर्नुपर्छ भन्ने एउटा खालको आदेश सुनाइसकेपछि त्यो आदेशको कार्यान्वयन भएको। यसमा जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको संयोग जस्तै हो। यसमा धेरै इमोसनल ड्रामाबाजी गर्नु हुँदैन। जहाँसम्म अहिलेको प्रसङ्गमा चाहिँ एकदमै तपाईँले भन्नुभयो रबि लामिछानेले लोकतान्त्रिक पद्धतिप्रतिको कमिटमेन्ट व्यक्त गर्नुभएको थियो। उहाँले वर्तमान संविधान सिस्टमको खिलाफमा हामी जाँदैनौँ, यही सिस्टम अन्तर्गत काम गर्छौँ भनेर कमिटमेन्ट जारी गरिसकेपछि कतिपयचोटि अग्नि परीक्षा दिने भनेर पनि भन्नुभएको छ। अब अहिले एकजना डिएसपीको जुन शब्द छ, डिएसपी साहबको, तपाईँको अन्तिम इच्छा के छ भन्ने,
त्यो पक्राउ पर्नुभन्दा पछिल्लो समय उहाँले शब्द प्रयोग गर्दा
त्यसले गर्दा अलिक भावुक मान्छेहरूलाई उद्वेलित गरायो। वास्तवमा त्यो टर्मिनोलोजीको हिसाबले, शब्दको हिसाबले त्यो सही शब्द चयन होइन, त्यहाँ गल्ती नै हो, त्यहाँ कमजोरी नै हो। किनभने अन्तिम इच्छा सोध्ने भनेको त मृत्युदण्ड पाएको, डेथ पेनाल्टी डिक्लेयर गरेको मान्छेलाई चाहिँ ह्याङ्गिङ गर्दा त्योभन्दा अगाडि फाँसीमा चढ्नु अगाडि तपाईँको अन्तिम इच्छा के छ ल भन्नुहोस्, के खानुहुन्छ, कसलाई सम्पर्क गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्ने चलन छ। तर अब डिएसपी साहबले चाहिँ उही कुम्भकर्णले कठोर तपस्या गरेपछि भगवान प्रसन्न भएर ल वरदान माग कुम्भकर्णलाई भन्नुभयो। रावणको भाइ कुम्भकर्णले त्यतिखेर इन्द्रासन चाहियो प्रभु भन्न खोजेका थिए। इन्द्रासन भनेको स्वर्गको आसन, अनि जिब्रोमा सरस्वती वास गरेर इन्द्रासन भयो भने त इन्द्र त पच्युत हुन्छ, त्यही भएर निन्द्रासन बनाइदिनु हो। कहिलेकाहीँ कसैलाई रानीका छोरा भनिन्छ, तर टङसिप भएर के सुनिन्छ, के सुनिन्छ, के को छोरो सुनिन्छ, के को भने जस्तै कहिलेकाहीँ लडाकुलाई डाकु सुनिन्छ, डाकुलाई लडाकु सुनिन्छ, काकालाई डाका सुनिन्छ, डाकालाई काका सुनिन्छ। कहिलेकाहीँ बोल्नुपर्ने एउटा हुन्छ, अर्को शब्द आइदिन्छ, ठ्याक्क अलग चिना शब्द आउँछ। डिएसपी साहबले अब उहाँ कुनै नेता होइन, कुनै साहित्यकार होइन, कुनै प्रवचक होइन, उहाँले भन्न खोजेको चाहिँ अब अदालतको आदेश तामेल गर्न हामी बाध्य छौँ। माननीय पूर्व उप प्रधानमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यू, तपाईँलाई सम्मानै छ, हजुर अब रेडी हुनु पर्यो, अब हामी तपाईँलाई लान आएका छौँ, तपाईँको आफ्नो इच्छाहरू जे छ त्यो परिपूर्ति गर्नुहोस्। अहिले अब जानुपर्छ, कारागार चलान हुने बेला हो, पूर्वपक्षको लागि जानुपर्छ। फेरि अदालतको के हुन्छ भने त्यो आदेश सम्भवतः 5-6 बजे जारी गरेर त्यो 1-2 घन्टाभित्रै एरेस्ट गर्नुपर्ने नियम हुन्छ, सरेन्डर गर्नुपर्छ। अनि अर्को कुरो के छ भने रबि लामिछाने आज बिहान एरेस्ट हुन्थे भने पनि उनको पदयात्रामा उनी जान पाउँदैन थिए, आज त जसरी पनि गर्नु पर्थ्यो। त्यसकारण यो रोइएको कुनै अर्थ छैन। र जहाँसम्म डिएसपी खड्का ज्यूको अभिव्यक्ति छ त्यसमा उहाँले एक्सक्युज गर्नु होला। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवान नेपाल प्रहरीले यसरी गलत कुराहरू गर्दैन, नियत सही छ उहाँको। शब्द चयनमा त्यस्तो भयो, इन्द्रासनको ठाउँमा निन्द्रासन जस्तो हो, त्यो कुराले हङ्गामा गर्यो, धेरै मान्छेलाई सनसनीखेज बनायो। उही रबि लामिछानेले पनि योभन्दा अगाडि एउटा एकदम इमोसनल वक्तव्यवादी गर्नुभएको थियो, त्यहाँ चाहिँ उहाँले मलाई दासढुङ्गाको बाटो हुँदै लगियो राति राति भन्नुभएको छ। अब दासढुङ्गाको बाटोबाट त हामी कैयौँचोटि हिँडेका छौँ, जननेता कमरेड मदन भण्डारीको कार दुर्घटना परेको त्यही हो। त्यो अर्थमा उहाँलाई मदन भण्डारी जस्तै बनाउन लागि भन्ने आशय दिनु हुँदैन। रबि लामिछाने जस्तो परिपक्व मान्छे होइन, म प्रधानमन्त्री बन्छु भन्ने सपना देख्ने व्यक्तिले यति म्याच्योर कुरा गर्न पनि सुहाउँदैन। र अर्को कुरो म तपाईँलाई के भन्छु भने तपाईँलाई म सम्झाउँछु, नेपाल प्रहरी जसले रबि लामिछानेजीलाई कारागार लिएर जान्छ, तपाईँ हामीलाई के चिन्ता हुन्छ?
जस्तो
यो प्रजातान्त्रिक सिस्टममा हजारौं क्यामेराको बीचमा उहाँ गिरफ्तार हुनुभएको छ अथवा उहाँलाई कारागार चलान गरिएको छ। अहिलेसम्मको रिपोर्ट बुझ्नुहोस्, उहाँ सही सलामत पुगिसक्नुभयो।
मजाले सरकारी गेस्ट हाउस रूपी जेलमा बस्नु भएको छ, सुधार गृहमा। र उहाँको फेरि उहाँ अब रोइलो गर्नु पर्दैन, किनभने म पनि अब यो मुद्दाको फैसला आउँछ नि त, फैसलाबाट उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा हुनु भने हामी खुसी हुनेछौँ, हामी जति खुसी कोही पनि हुँदैन। दोषी देखिनु हो, प्रमाण तथ्य दोषी करार गर्यो भने उहाँको राजनीतिक जीवन पनि सिद्धिन्छ, the end हुन्छ, त्यो पार्टीको भविष्य के होला भन्ने बेग्लै कुरा छ। अब त्यस कारणले गर्दाखेरि रवि लामिछानेको विषयमा यो जुन ढङ्गको मिडियाबाजी भएको छ यो चाहिँ फगत प्रोपोगान्डा हो।
अहिलेको अवस्थामा तपाईँले केही समय पहिला संसदभित्र पत्रकारले अहिलेको अवस्था हिटलर प्रणालीको हो भनेर केपी शर्मा ओली प्रधानमन्त्रीले भन्दैमा त्यसको भोलिपटक नै उहाँलाई सिंहदरबार छिर्नबाट रोक लगाइएको छ, उहाँमाथि कारवाही भइरहेको छ। भनेपछि रवि लामिछानेलाई जुन डिएसपीले भन्नुभएको छ कि यो अन्तिम इच्छा तपाईँको के हो, उहाँको इमोसनमाथि, जनताको इमोसनमाथि आँच पुर्याउने काम गरेको छ, त्यो डिएसपीलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन, तपाईँको त्यसमा के धारणा?
अहिले राजनीतिमा इमोसन चल्दैन। डिएसपी भनेको भविष्यमा आइजी हुन लायक व्यक्ति नै डिएसपी हुन्छ।
अनि यो डिएसपी भएको व्यक्तिले यो शब्द बोल्नु कतिको उचित?
ए बाबा, कहिलेकाहीँ मुखबाट त्यस्ता शब्दहरू नित्य निस्किन्छ।
अनि यो शब्द केपी शर्मा ओलीले पनि बुझ्नु पर्थ्यो नि कि जुन अहिलेको जुन पत्रकारले मलाई जस्तै सोध्नुभयो कि अहिले तपाईँको हिटलर प्रणाली हो भनेर जुन भन्नुभएको छ, भने आक्रोशमा बोलेको छ भनेर माफी दिनुपर्ने थियो।
पहिलो कुरो सुन्नु, तपाईँले यस्तो के आनका तान फरक पर्यो, म गर्छु घाग्राको कुरो, तपाईँ बुझ्नुहुन्छ आगराको कुरो भने जस्तो हो। मैले तपाईँलाई कुरा बुझाउन सकिनँ कि तपाईँले धेरै बुझ्नुभयो, मलाई थाहा छैन। अब जहाँसम्म त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रश्न सोध्ने पत्रकार साथी हुनुहुन्छ, उहाँ हाम्रो व्यक्तिगत चिनजानकै भाइ हो, साथी हो। उहाँले मेरो कैयौँचोटि इन्टरभ्यू लिनुभएको छ, किशोर श्रेष्ठ, उहाँले रिपोर्टिङ पनि गर्नुहुन्थ्यो र उहाँ नेकपा एमालेको तर्फबाट उपाध्यक्षको पराजित उम्मेदवार पनि हो। यो कुरा नबुझौँ, अहिले एमालेभित्र हुनु नहोला, बेग्लै कुरा हो। भाइको रूपमा मैले उहाँलाई माया नै गर्छु। तर सवाल के हो भने एडल्फ हिटलर भनेको के हो, पहिला उसको ट्र्याक रेकर्ड हिस्ट्री बुझ्नु पर्यो। एडल्फ हिटलर भनेको संसारमा पृथ्वीमा करोडौँ मान्छेहरूको ज्यान जाने गरिएको द्वितीय महायुद्धको सेकेन्ड वर्ल्ड वारको सबभन्दा खुङ्खार अपराधी हो, वार क्रिमिनल हो भने एडोल्फ हिटलरले नाजीवादको खाडो जगाएर जसरी ग्यास चेम्बर खडा गरेर करोडौँ मान्छेको ज्यान लियो, के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिटलरले जस्तो जातिवादको खाँडो जगाएर नरहत्या, आम नरसंहार, होलोकास्ट म्यासेकर गरेको छ? छैन नि त। अनि अस्ट्रियामा जन्मिएको हिटलर जर्मन नागरिक भयो र उसले वितण्डा मचायो, धेरै फरक छ। हिटलर भनेको के हो त्यो बुझ्नु पर्यो। पहिलो कुरो कुनै पनि देशको, ल मोदीलाई गएर तपाईँले सोध्नुहोस्, अन्त सोध्नुहोस्, नेपाल त मोर डेमोक्रेटिक कन्ट्री हो, यहाँ त प्रधानमन्त्रीलाई पनि खडे खडे सोध्न सकिन्छ। तपाईँलाई एउटा कुरा भन्दै, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुमति बिना कुनै पनि जर्नलिस्ट गएर यदि इन्टरभ्यू लियो, त्यो एटेम्प्ट मात्रै गर्यो भने कति कठोर सजाय छ त्यो तपाईँलाई थाहा छैन होला। म तपाईँलाई बुझाउन सक्छु। र तपाईँलाई फ्रेङ्कली स्पिकिङ यति कुरा भनौँ कि प्रधानमन्त्री भनेको पार्टीको मात्रै पेवा होइन, प्रधानमन्त्री मेरो पनि हो, तपाईँको पनि हो, सबैको हो, त्यो सम्मानित संस्था हो। जस्तो उहाँ थाइल्यान्डमा जुन ग्लोबल समिटमा जानुभयो, साइड लाइनमा मोदीसँग पनि कुराकानी भयो, बाइल्याटरल नेगोसिएसन भयो, नेपालको नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी I to I contact गरेर मोदीसँग राष्ट्रिय हितको सन्दर्भमा कुराकानी गर्नुभयो, त्यो आफैमा अत्यन्तै उच्च उपलब्धि हो। र यता थाइल्यान्डको प्रधानमन्त्री संयोग के हो भने केपी शर्मा ओलीज्यू 2008 सालमा जन्मिएको, फागुनमा जन्मिएको, त्यो हिसाबले उहाँ 73 वर्ष पुग्नुभयो। अनि थाक्सिन सिनावार्ताको बहिनी अहिले 37 वर्षकी छिन्, त्यहाँको प्राइम मिनिस्टर। अङ्क चाहिँ ठ्याक्कै उल्टो भएछ, 37 73, केही फरक पर्दैन।
तर अहिले प्रश्न उठिरहेको छ कि हाम्रो नेपालमा बुढाहरूले देश चलाइरहेको छ, त्यही भएर नेपालको विकास भएको छ। यहाँ त युवा पुस्तालाई, युवाहरूलाई पो दिनुपर्छ।
ली क्वान you पनि उमेर पुगेरै बुढा बनाएको हो सिङ्गापुरलाई। देङ सियाओपिङले पनि बुढ्यौली उमेरमै चिनलाई नयाँ कायाकल्प गरेको हो। अनि गगन थापा पनि युवा हुँदै देशको लागि केही गर्न नसकेका मान्छे हुन्, याद गर्नु होला। उमेरले होइन, परिपक्वताले, अनुभवले, विज्ञताले, इमान्दारिताले, क्षमताले काम गर्ने।
एकदमै सही भन्नुभयो। तर अहिलेको अवस्थामा अहिले जुन थोरै म एक्स्ट्रा पनि जोड्न चाहेँ, जुन चैत्र 15 गते राजावादीहरूले आन्दोलन गर्नुभएको थियो, त्यति बेला जुन जनताहरूको आक्रोश सबैलाई अवगतै छ, कतिको आगजानी करोडौँको क्षति भएको थियो, त्यो आक्रोशले के बुझिरहेको थियो, ती जनताहरू कतिको आक्रोश छ, त्यो आक्रोशले स्पष्ट रूपले भनिरहेको छ कि अहिलेको गणतन्त्र प्रणालीबाट उनीहरू सन्तुष्ट हुनुहुन्न।
त्यो विकल्प के त? म तपाईँलाई भन्छु, what is to be done, अब गर्ने के, सोल्युसन के? जनताले आफ्नो रगत आँसु पसिना बगाएर देशमा एउटा प्रणाली स्थापित गरेको छ। यो प्रणालीका कर्ता धर्ताहरूसँग समस्या होला, तर प्रणाली आफैमा क्यान्सरयुक्त भएको छैन। अब जहाँसम्म त्यहाँ दुर्गा प्रसाई भन्ने एकजना सडकको भरमा चल्ने, आफूलाई बाहुबली डन सम्झने मान्छे, डन आयो डन जहाँ फलाना भन्नु सही भए उनी डङ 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 जान्छन्, धन्य गएका खिचेको अवस्थामा त्यहाँबाट फरार हुन्छ। आज कहाँ छन् दुर्गा प्रसाई? आकाश पताल दुई पताल यत्रो तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोज्दा पनि दुर्गा प्रसाई फेला परेका छैन। उनी नगरकोटको कुरा गरेर थानकोटको हुने मान्छे हुन्, तपाईँलाई थाहा छ। त्यसकारण दुर्गा प्रसाई र उनका सङ्घ मुसुन्डाहरूले को कारणले त्यहाँ जुन क्षति हो, त्यहाँ गोली चल्नु हुँदैन थियो, अप्रिय स्थिति आयो। हामी पनि दुखी छौँ। दुई दुईजना नेपाल आमाका होनहार सन्तानहरू, एकजना पत्रकार, अर्को एकजना महर्जन भाइको शहादतको सुरेश रजतको फ्यामिली अहिले स्तब्ध छ, सबिन महर्जनको फ्यामिली पनि स्तब्ध छ। कोही कुन्नी एउटा अर्को सिक्री हराएको मान्छे रहेछ, ऊ मालामाल भएछ। अब यस्तो छ होइन। ऊ हाम्रो कुन कुन भाइ बहिनीहरूले तिघ्रा देखाएका छन्, के देखाएका छन्, आइ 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 आथा था मरी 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 ल हेर्नुहोस् भनिरहेछन्। अब यो तमासा रमिता आदि इत्यादि आफ्नो ठाउँमा होला, तर कुरा के हो भने तपाईँले अब देशलाई सधैँ हिंसा र अशान्तिको कोलाहलको मैदान बनाउने, यो बनाउनु हुँदैन। देशमा अमन चैन चाहिन्छ, शान्ति चाहिन्छ, स्थिरता चाहिन्छ, विकास चाहिन्छ। हो, राजा भन्दा चर्का राजावादीलाई म एउटा कुरा सम्झना गराउन चाहन्छु। तपाईँहरूको लागि कम्फर्ट जोन यही संविधानमा छ क्या, दायाँ बायाँ नजानुहोस्। राजा चाहिन्छ भन्ने लाइक माइन्डेड पार्टीहरूले एउटै पार्टी बनाइदिनुहोस्। राप्रपा एक्लै त बिचरा गरिब खालको पाँचौँ पार्टी छ। अब उहाँ अब हेर्नु होला, केही समयपछि उता रूपन्देहीमा भएको चुनाव पनि हार्दैछ, एक सिट उल्टै गुमाउँदैछ। दीपक बोहराको उपनिर्वाचन त्यो ठाउँमा हुँदैछ, दीपक बोहराको ठाउँमा त्यो ठाउँको एक सिट पनि उसले गुमाउँदैछ। यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस्। भने राप्रपा त झन्झन जनताबाट कटिरहेको पार्टी हो। अब बिचरा आफै त महादेव उतानो टाङ कसले देला बर। अब ज्ञानबहादुर शाहीलाई हिजो एमाले अघोषित रूपमा जितायो काङ्ग्रेस एमाले, अब उसलाई कसले जिताउने? अब लिङदेन र त्यही दीपक बोहरालाई पनि एमालेको भोटले जिताएको, अब त्यो सिट पनि गुम्छ। त्यस कारणले मैले भन्न खोजेको यो संविधानले तपाईँलाई क्रिएट गरेको कम्फर्ट जोनमा छिर्नुहोस्। त्यो भनेको के भने यो संविधानले हुन त हेर्नुहोस् यहाँ कस्ता सांसदहरू छन् भने उही डिलीराम खनालले एकजना ज्ञानेन्द्र शाही भन्ने सांसद ज्ञानबहादुर शाहीलाई तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको भने देखाउनुहोस् त, तपाईँको डकुमेन्ट हेरौँ भनिरहनु भएको छ, उहाँले देखाउनुहुन्न। हुँदा हुँदा अस्ति पार्लियामेन्ट्री रिपोर्टिङ गर्ने हाम्रो साथीभाइहरूलाई चकित पारेछन् र धारा 274 तपाईँ पढ्नुहुन्न, सांसदको सुविधा सम्बन्धी हाम्रो संसदीय रिपोर्टिङ गर्ने भाइ बहिनीहरूले र्याखर्याखी पारेछन्। तपाईँ गणतन्त्रको सत्ताबाट भत्ता खाने अनि ठुला कुरा गर्ने भन्दाखेरि उनले धारा 274 पढ्नु भन्नुभएको छ। अब धारा 274 सांसदको सेवा सुविधा सम्बन्धी स्पष्ट छ भनेर उहाँले जो भन्नुभयो त्यसबाट उहाँको बौद्धिक दरिद्रता, इन्टेलेक्चुअल कन्स्टिपेसी र लिटरेरी डायरिया प्रष्ट देखियो। तपाईँलाई मैले भनिहालौँ, धारा 274मा नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको विषयमा व्याख्या छ। उहाँलाई त्यति पनि जानकारी छैन। त्यस कारणले कुन कुन पानी मुन्ना मुन्ना बुद्धि यिनीहरूको विषयमा धेरै कुराकानी नगरौँ। म राप्रपालाई के भन्छु भने तपाईँहरूले 2046 सालको जनआन्दोलनमा तपाईँहरूभित्र एउटा नेता छ जसले राम थापा भन्ने विद्यार्थी नेतालाई आफ्नै हातले घ्वाम्मै छोरा छातीमा रोपेर ठाउँको ठाउँ मारेको छ र त्यो अभियोगमा जेल गएको छ। त्यो मान्छेको नाम के हो? राम थापा नेताको। अनि एउटा यति लामो लामो बाघे जुगा भएको सांसद छन् जसको बुवाले चाहिँ भीमदत्त पन्त भन्ने महान किसान नेताको टाउको काटेर चौरामा फिल्मी तरिकाले झुन्डाए बापत 2 बाक्सा पैसा र सुन इन्डियाबाट ल्याएर भारतीय विस्तारवादीहरूलाई खुसी बनाएर, किनभने उनी राष्ट्रवादी थिए, इन्डिया विरुद्ध गएका थिए। हो, त्यो लामो लामो बाघे जुगा भएको सांसदलाई सोधिदिनु पर्यो तपाईँको बुवाको इतिहास के हो। अनि महाकाली सन्धि गर्दा परराष्ट्र मन्त्री को थियो? प्रकाश चन्द्र लोहनी। अनि त्यसपछि जलस्रोत मन्त्री के थियो भन्दा पशुपति शमशेर।
हो। यिनीहरूको जोइन्ट भेन्चरले ड्राफ्ट गर्ने त महाकाली सन्धिको यिनै हो नि। अनि राप्रपा जस्तो पञ्चमण्डलीको वार्षिक क्लब 2072 सालमा अन्तरिम के अरे हाम्रो नेपालको गणतान्त्रिक संविधान जारी हुँदा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुँदा त्यसको हस्ताक्षरकर्ता कमल थापा होइन, त्यतिखेर सांसद पनि थिएन। अनि त्यसको महामन्त्री को थियो? लिङदेन हो कि होइन, जो एमालेको मतले बारम्बार चुनाव जितिरहेको छ। अब तपाईँहरूले सोध्नु पर्यो यिनीहरूलाई, राजाभन्दा चर्का राजावादीलाई सोध्नु पर्यो। उनीहरूले त प्रचण्ड र केपी ओलीको सरकारमा भाग लिएर यो प्रमाणित गरिसके कि व्यवहार त उनीहरूले गणतन्त्रको कार्यान्वयन गरिसके। सङ्घीयताको ठुला कुरा गर्छन्, चित्रबहादुर केसी जति अडान छ, यिनीहरू प्रदेश सरकारमा भाग लिन गइसके होइनन्, प्रदेशको भत्ता खाइसके होइनन्। अनि यिनीहरूले धर्मनिरपेक्षताको ठुलो कुरा गर्छन्। प्योर हिन्दू भएर यिनीहरूले देखाएछन् क्रिस्चियन बिना तामाङलाई यिनीहरूले सांसद बनाए होइन राप्रपाले, रुबी भ्यालीको। त्यस कारणले गर्दाखेरि यो फन्टोस कुरा गरेर जनताको दिमाग खराब गर्ने काम छोडौँ। अब जहाँसम्म मैले अलिकति तपाईँलाई सन्दर्भ ल्याउँदैछु, अब राजाको सवालमा मैले भनिहालेँ कम्फर्ट जोन संविधानले दिएको छ। दुई तिहाई ल्याउनुहोस्, दुई तिहाईले national sovereignty, territory integrity, independency, राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता बाहेक जम्मै कुरो फेर्न सक्छ। तपाईँहरूलाई गणतन्त्र मन परेन, गणतन्त्र तपाईँ फेर्न सक्नुहुन्छ। तपाईँहरूलाई सङ्घीयता रुचिकर भएन, त्यो पनि त्यसको सट्टा अर्को के ल्याउने हो ल्याउन सक्नुहुन्छ। तपाईँहरूलाई धर्मनिरपेक्षता हेडाक हो, त्यो पनि बदल्न सकिन्छ। तर त्यसको लागि तपाईँले पार्लियामेन्टमा तपाईँको लाइक माइन्डेड पार्टीहरूले दुई तिहाई ल्याउनु पर्यो। त्यो त तपाईँहरूको उति छैन, त्यसकारण अँध्यारो कुनामा बसेर षड्यन्त्र गर्न हुँदैन। अर्को विधि राजा आउने भनेको कस्तो हो भने सैनिक विद्रोह भयो, ऊ भयो, त्यसमा इन्टरनेसनल लेजिटिमेसी भयो र जनताको सपोर्ट भयो भने त्यतिखेर आउँछ। एउटा कुरा त्यो अवस्था अहिले छ त छैन, त्यो अवस्था देखिँदैन। नम्बर 2, नम्बर 3, किनभने सेनाले स्टेटमेन्ट दिएर वर्तमान संविधानको रक्षार्थ हामी खडा छौँ भन्ने सङ्केत गरिसक्यो। नम्बर 3 भनेको अब देशको एउटा विशिष्ट भू राजनीतिक अवस्थामा यो किचिङ मिचिङ, हैरानी, यो टेन्सन, लफडा सधैँ भइरहनुभन्दा अब राजाको पनि एउटा राजालाई मान्ने पक्षधरहरू छन्, यो शान्ति कायम गरिदेऊ न। हिजो प्रचण्डहरूलाई पनि त किचमिच बढी भयो, अशान्ति भयो भनेर मूलधारमा ल्याएको हो नि त कम्प्रिहेन्सिभ पिस एकर्डबाट। त्यसै गरी भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भन्ने मनसुनका लेखक रबर्ट डी कप्लानको मान्यतालाई आत्मसात गरेर उही कम्बोडियाको सिंगानुक मोडलमा राष्ट्रपति पनि कायम राख्ने, अझ यो जर्मन मोडल हो, अर्थात् हेड अफ the स्टेटको रूपमा एउटा संस्था राखिदिने, त्यो धार्मिक इन्स्टिट्युसन, जस्तो इरानमा सर्वोच्च धर्मगुरु आयतुल्ला अली खोमेनी, भ्याटिकन सिटीको पोप भने जस्तै नेपालमा पनि, जस्तो जर्मनीमा के छ, हिटलर रेजिम समाप्त भइसकेपछि त्यहाँ राष्ट्रपति पनि छ, चान्सलर पनि छ। कोरियामा सर्वोच्च नेता राष्ट्रपतिभन्दा माथि छन्, राष्ट्रपति पनि छन् त्यहाँ किम नाम योङ भन्ने, तर कम्युनिस्ट पार्टीका त्यहाँका महासचिव, त्यहाँको मजदुर पार्टीका महासचिव र जनमुक्ति सेनाको त्यहाँको लाल सेनाको प्रमुख भनेको किम जोङ उन नै हो। त्यसकारण मैले भन्न खोजेको कुरा के भने जर्मनीमा चान्सलर र राष्ट्रपति राखे जस्तै नेपालमा राष्ट्राध्यक्षको रूपमा, हेड अफ the स्टेटको रूपमा बृहत्तर राष्ट्रिय सहमतिको आधारमा दलहरूको राष्ट्रिय सहमति, अरूले यो अहिले गरे खैरे नतु भैरे गरेर हुँदैन, राप्रपा थाप्रपा यो पाप्रपाले हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी लगायतका मूलधारका पार्लियामेन्टका शक्तिको दुई तिहाईले यो फैसला लिए कि ठिक छ त, अब हामी हेड अफ the स्टेटको रूपमा स्पेस दिन्छौँ, त्यो चाहिँ राष्ट्रपति पनि रहन्छ र हेड अफ the state पनि रहन्छ, राष्ट्राध्यक्ष भनेर एउटा वैकल्पिक विधिमा जानु बेग्लै कुरा हो। सडकमा आएर तिघ्रा ठटाएर अब मेरो तिघ्रा दुख्यो, ऐ आथा मेरो सुनको सिक्री हरायो, ल आऊ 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 भनेर हाउडे गफ गर्दैमा आउने कुरा होइन। राजाभन्दा चर्का राजावादीले अहिले राजा समस्या पारे, किनभने बालेन शाहको समेत यिनीहरूले बालेन शाहको पक्षधरता त अहिलेसम्म खोलेको थिएन नि, प्रष्ट रूपमा म राजाको पक्षमा छैन भनेर त उनले देखाए, त्यो त देखिहाल्नु।
तर अहिले राजावादीहरूको आरोप
त्यस कारणले गर्दाखेरि यो कुरा किन आयो भन्दा यही नवराज सुवेदीहरूको कारण। नवराज सुवेदी को हुन्? मलाई त यिनको तीन पुस्ते जन्म उनीहरूलाई थाहा छ, रामेछापका एउटा मामुली मान्छे हुन्। अहिले यिनको सम्पत्ति कति छ यिनीलाई नै थाहा छैन होला। पञ्चायतका 20 जना नेताको सम्पत्ति म तपाईँलाई अफ इयरमा बताइदिन्छु, तपाईँ यति लामो जिब्रो गाडेर यहीँ फ्याँक्नुहुन्छ, खरबौँमा सम्पत्ति छैन। त्यस कारणले गर्दाखेरि अरूलाई लुटेरा भन्नु अगाडि आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो। पञ्चमण्डलले
अहिले एकदमै सही कुरा भन्नुभयो, तर अहिलेको अवस्थामा अहिलेको सरकारबाट जनता पूर्ण रूपले सन्तुष्ट छ, जुन त्यो चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। किनभने यो राजसंस्था ल्याउनुपर्छ भने चौतर्फी चारैतिरबाट आन्दोलनहरू भइरहेको छ, कोही गाडी र्याली स्याली अग्रम बग्रम चारैतिर गरिरहेको, चौतर्फी विरोध गरिरहेको छ। यसले यो स्पष्ट भइरहेको छ कि अहिलेको सरकारसँग सन्तुष्ट होइन भनेपछि विकल्प के हो?
सुन्नु, एउटा कुरो के छ भने राज संस्था आउँदैमा धुरीबाट पैसा आकाशबाट त बर्सिने होइन, यो सुनको लङ्का बनिहाल्ने होइन। मान्छे यिनै हुन्, पात्र यिनै हुन्, प्रवृत्ति यिनै हो। राजाभन्दा चर्का राजावादी यस्ता भोका उरुस हुन् जसले थाल त होइन, भात त होइन, थालै खाइदिन्छ, सिधै पायो भने अलकत्रा खान्छ। यिनीहरू जस्तो क्रूर स्वभावको कोही छैन। त्यो औषधि कम्पनी जलाएर कसलाई फाइदा भयो? अस्तिको आगजनीमा अरबौँ खरबौँको जनताको क्षति भयो, अपूरणीय।
तर यो त्यो छर्पे हजुर,
मैले भन्दैछु तपाईँलाई, यो एउटा हिसाबले दक्षिणपन्थी विकल्प देशले रोजेको छैन। नेपालमा अहिलेको यथास्थितिवादी लोकतान्त्रिक पद्धतिभन्दा एक स्टेप अगाडि बढेको समाजवादी प्रणाली, जहाँ जनतालाई खाना दाना छाना आकाश कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुन्छ, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण हुन्छ। हामी योभन्दा पछाडि रथ फर्काएर हामी रमाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा सुस्पष्ट रूपमा हामीले गर्ने के हो भने शान्तिका परेवा उडाएका हौँ। अब हामी हिंसाका बारुदहरू बनाओस् भन्ने चाहँदैनौँ। अब यस्तो स्थिति नआओस् कि यहाँ हामीले चारवटा क्यामेरा लिएर इन्टरभ्यू गरेका छौँ, ऊ यहाँ तल पुलिस आएको हुन्छ। तपाईँहरूले यो अवस्था भोग्नु नै भएको छैन। साइकाल के थियो भन्ने, यो त अझ मिडिया, यो त पत्रिका होइन, पत्रिकामै त्यसरी आउँथ्यो। अब यहाँ सिभिल ड्रेसमा अथवा बुट बन्दुक लिएर यहाँ बसेर इन्टरभ्यू गर्नुभयो भने तपाईँले कति सोध्नुहुन्छ, मैले के जवाब दिउँ? अनि त्यसपछि तपाईँको क्यामेरा थुत्यो भने त्यो दिन ल्याउनको लागि आजको सोसियल मिडिया अगाडि नबढोस्। सबभन्दा पहिला तानाशाहीले हान्ने भनेको मिडियामा हो। एउटा कालो कोट लगाएर के के अन्टसन्ट, मेरो अफिसमा राजावादी कोही पनि नआउनु, अनि गणतन्त्रवादीलाई मात्रै एलाउ छ, अनि मलाई भोट पनि हाल्नु पर्दैन भनेर एउटा केटो उफ्रिँदै थियो। 4 वर्ष अगाडि रातो पर्दा टिभीमा लोकतान्त्रिक गणतन्त्र बाहेक विकल्प छैन भन्दै थियो। अहिले त कता कताबाट उही एउटा महानुभावले दुर्गा प्रसाईले 50,000 तलब दिन्छन्, त्यसैको पछाडि दौडिन्छ भन्छ। अर्को एउटा कहाँबाट कराउँदै थियो चुनाव ताका पनि के को राजतन्त्र आउँछ, राप्रपाले ल्याउनै सक्दैन। अब राजा ज्ञानेन्द्र र पारसलाई पनि मारिसमा गाली गर्दै थियो युवराज पारसलाई। अब त्यही मान्छे ठुलो कुरा गर्छ, राजा आउँदैन यो देशमा, बाजेले घिउ खाए हात मेरो सुम भन्ने जमाना अन्त्य भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै लिपिबद्ध गरेर यसलाई नै स्थापित गर्नुपर्छ भनेर साझा विवेकशील भन्दै एउटा सेतै हिउँदै कपाल फुलेको, जसले कुनै समय यो देशलाई भारतीय छातामुनि भए के हुन्छ भनेर बिबिसीमा डिबेट गर्थ्यो, त्यो पनि अब चर्को राजावादी भएछ। राजाभन्दा चर्का राजावादी नै राजाका समस्या हुन्। यिनीहरू तात्पर्य तिवारी नत्र गोतामी हुन्। एउटा कुरो म तपाईँलाई भन्छु, सडकमा आएर वितण्डा गरेर फाइदा गर्दा छ, भाइ फुटे प्रभाव फुटे, अनि ऊ त्यो एउटा दुर्गा प्रसाई भन्नेले त यो देश चलाउन सकिँदैन भने भारतमा विलय गरिदिउँ भनेर इन्टरभ्यू दिन्छ। भनेपछि यी मान्छेहरू कहाँबाट सञ्चालित छन्, कुन मनोदशामा छन्, यिनीहरूसँग योजना के छ, भिजन के छ, मिसन के छ, आन्दोलन त्यस्तो हुन्छ? ल भन्नुहोस् त, त्यति धेरै रक्तपात भयो, त्यति धेरै हिंसा भयो, तोडफोड भयो, वितण्डा भयो, त्यसको परिणाम के आयो? केही पनि आएन।
अहिलेको अवस्थामा जुन हिंसा भयो, जुन तोडफोड भयो, यो सब गणतन्त्रवादीको रणनीति हो, षड्यन्त्र हो भन्नुहुन्छ राजावादी।
हुन्छ, अब त्यो जुलुस पनि गणतन्त्रवादीले खडा गर्दै होला, अनि त्यो प्रसाईका जमातहरू पनि त्यसै गरी आयो होला। झुटो बोल्नुको पनि सीमा हुन्छ नि, यति झुट नबोल्नुहोस् कि जुन कुरो जनतालाई हास्यास्पद आओस्। त्यस कारणले गर्दाखेरि को हिंसात्मक छ, अनि त्यहाँ उसमा औषधि कम्पनीमा आगो झस्ने को, भाटभटेनीमा चोरी गर्ने को, हुँदा हुँदा एकजना अमेरिकाबाट पिएचडी गरेको महानुभाव राष्ट्रसभामा डुल्दै हुनुहुँदो रहेछ। अब तीर्थाटन गर्नुपर्ने उमेरमा कहाँ गएर रेड लेभल हो कि ब्लू लेभल खल्तीमा हालेर हिँड्नु भएछ बिचरा विनाशकाले विपरीत बुद्धि। मलाई दया पनि लाग्यो। मैले भन्न खोजेको कुरा के भने यो खालको अतिवाद देशलाई टलरेट हुँदैन। मैले भनिहालेँ, व्यक्तिगत रूपमा म राजा ज्ञानेन्द्रलाई अनर गर्छु, मैले भनिहालेँ मानवीय हिसाबले, होइन, भाग्यले साथ दिएर दुईचोटि शिरमा सिफारिस पनि पऱ्यो। र मैले फेरि पनि भन्दैछु, भू राजनीतिक कारण मूलधारका दलहरूले अभूतपूर्व राष्ट्रिय सहमति गरेर त्यसमा सेना र अन्तर्राष्ट्रिय समुदायको टाँचा लाग्यो अथवा उनीहरूको स्वीकृतिको टाँचा लाग्यो भने मान्छेले गर्ने परिवर्तन हो, एक खालको स्पेसका कुराहरू त्यस बेला चल्न सक्छन्। त्यसको लागि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका मूलधारका शक्तिहरू, इभन राष्ट्रसभा पनि पार्लियामेन्टमा भएका दलहरूको अभूतपूर्व 2/3 कमसेकम सहमति हुनुपर्छ। अब त्यो अवस्था यिनीहरूले ल्याउन दिए त दिएनन् नि त। अब दलहरू र राजाको बिचमा भएको सामान्य समझदारी पनि भत्काउने काम यिनीहरूले गरे। राजा ज्ञानेन्द्रलाई त भ्रममा राखिरहेको छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यो के हुन्छ भने एकचोटि प्रेममा धोका खाएको मान्छे चाहिँ हरेक केटीलाई प्रेमिकाको इमेजमा देख्न चाहन्छ। यो केटीबाट मेरो जीवन चल्छ कि, यो राम्री रुक्मिणी राम्री हो कि राधा राम्री हो कि अथवा यो मेनका राम्री हो कि प्रियङ्का राम्री हो कि को राम्री हो, त्यसलाई देखे पनि लभ पर्ला जस्तो हुन्छ, उसलाई देखे पनि लभ पर्ला जस्तो हुन्छ। अहिले जसले जुलुस लिएर आए पनि यसैले क्रान्ति र उ गर्छ कि भन्ने खालको भ्रममा बिचरा भाइ बहिनीहरू छन्। यो भ्रमको मायाजालबाट मुक्त भएर अब राष्ट्रमा हो समस्याहरू छन्, हाम्रो पद्धतिमा समस्या छ, हाम्रो सोचाइमा समस्या छ, हाम्रो कार्यप्रणालीमा समस्या छ। भ्रष्टाचारलाई अन्त्य गर्न हाम्रो ऐन कानुन नै काफी छन्, त्यसको कार्यान्वयन हुनु पर्यो नि त। अपराधलाई नियन्त्रण गर्ने यही ऐन कानुन कार्यान्वयन गर्दा पनि पुग्छ। त्यस कारणले रवि लामिछाने यसमा एक हिसाबले अस्ति उनले जुन प्रश्न रूपमा भने यही सिस्टमप्रति हामी प्रतिबद्ध छौँ भनेर, हेरौँ उनको प्रतिबद्धता पनि अगाडि बढोस्। म अन्तिममा यति भन्छु, सायद तपाईँले थप प्रश्न राख्नु नपरोस् कि अहिलेको सिचुएसनमा तपाईँको अन्तिम इच्छा के छ भनेर अहिले त फेसन बनेछ यो अन्तिम इच्छा भनेको चाहिँ कृपया यसरी सोध्ने काम नगरौँ, यो अलग चिना प्रश्न हुन्छ। र यो अन्तिम इच्छा भनेर सोध्ने जो प्रहरी अधिकृत हुनुहुन्छ, डिएसपी भनेको भोलिको आइजी हुनसक्छ, वेटिङ आइजी हुनसक्छ, 15-20 वर्षपछि हो, 25 वर्ष, 20 वर्ष, 25 वर्षपछि हो, उहाँले वाणीमा संयमता ल्याउनु पर्यो। र हाम्रो एकदमै कर्तव्यनिष्ठ नवनियुक्त आइजी साहब हुनुहुन्छ दीपक थापाजी, उहाँ वास्तवमा फेयर हुनुहुन्छ। उहाँले प्रहरी सेवालाई एकदमै प्रोफेसनल बनाउन अझ थप योगदान गर्नुहुनेछ। र वास्तवमा यसरी बोल्दाखेरि अब पब्लिकको द्वारा बोलेको भाषण गरेको अनुभव हुँदैन, प्रयोग गरे हाम्रो त कहिलेकाहीँ टङ स्लिप हुन्छ, काका भनिएको ठाउँमा छिटो छिटो बोल्दा ढाका भनिदिन्छ। त्यस कारणले यो कुरा विचार गर्नुपर्छ।
Thank you so much.
र तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँसँग मेरो फर्स्ट टाइम इन्टरभ्यू हो,